कर्णाली प्रदेश खेलकुद विकास परिषद एक गतिविधि। कर्णाली प्रदेश सरकारले खेलकुदको माध्यमबाट सामूहिक भावनाको विकास गरी कर्णाली प्रदेशका नागरिकलाई स्वस्थ, अनुशासित, मर्यादित र गतिशील बनाउने ध्येयले खेलकुद क्षेत्रको विकास र विस्तार गर्दै आएको छ। कर्णाली प्रदेश सरकारले 2077 पौष 6 गते कर्णाली प्रदेश खेलकुद विकास परिषद स्थापना गरेको थियो। खेलकुद क्षेत्रको समग्र विकास र विस्तारका लागि सामाजिक विकास मन्त्रीको संरक्षकत्वमा माननीय खडकबहादुर पोखरेलको अध्यक्षतामा प्रमोद हमाल उपाध्यक्ष, विश्वामित्र सञ्जाल सदस्य सचिव र हुम्लाका टङ्कबहादुर शाही, जुम्लाका सरोज शाही, सल्यानका भूमा कुमारी बुढाथोकी, जाजरकोटका मोहनराज घरती र दैलेखा हेमा खड्का सदस्यहरूसहितको 9 सदस्यीय कर्णाली प्रदेश खेलकुद विकास परिषद गठन गरेको थियो। परिषद मातहत रहने गरी कर्णाली प्रदेशका 10वटा जिल्लाहरूमा पनि जिल्ला खेलकुद विकास समिति गठन गरी ती जिल्लाहरूमा सबै खेल सम्बन्ध गतिविधि सञ्चालन हुँदै आएको छ। परिषदले कर्णाली प्रदेशभित्रका 10वटा जिल्लाहरूमा खेलकुदको पूर्वाधार विकास, खेलकुद प्रशिक्षण, खेलकुद प्रतियोगिता सञ्चालन, खेलाडीहरूलाई प्रोत्साहन र नवखेलाडी प्रतिभाहरूको छनौट जस्ता कार्यहरू अगाडि बढाउँदै आएको छ। स्थानीय गाउँपालिका, नगरपालिका, जिल्ला र प्रदेशसम्म खेलकुदको उचित अवसर उपलब्ध गराई कर्णाली प्रदेशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहज र सुलभ पहुँचको व्यवस्थापनको जिम्मेवारी पूरा गर्न परिषद क्रियाशील रहँदै आएको छ। परिषदले कर्णाली प्रदेशको समग्र खेलकुद क्षेत्रको विकास र खेलकुदका पूर्वाधार निर्माण र विकासलाई उच्च प्राथमिकता दिँदै आएको कर्णाली प्रदेश खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद हमाल बताउनुहुन्छ।
खेलाडीहरूको खेलका दौरानमा त्यस्तो कुनै दुर्घटना घटेछ भने हामीले चाहिँ इन्सुरेन्स गरेका हुन्छौँ खेलाडीहरूलाई। त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ इन्सुरेन्स कम्पनीले लिन्छ। हामीले 10 लाखसम्मको बिमा गरेका छौँ। त्यस्तो कुनै अब दुर्घटना भयो, मृत्यु नै भइहाल्यो भने 10 लाखसम्मको इन्सुरेन्सबाट दिन्छौँ। अब अर्को कुरा चाहिँ खेलाडीलाई प्रोत्साहन गर्ने, विपन्न उसका खेलाडीहरूलाई हामीले राम्रा खेलाडीहरूलाई व्यवस्थापन गर्नका लागि यही कर्णाली प्रदेशमा एउटा चाहिँ छात्रावासको व्यवस्थापन गर्ने यही चिसापानी रङ्गशालामै त्यसको योजना बनाइरहेका छौँ, ताकि कर्णाली प्रदेशका जुनसुकै विधाका खेलाडीलाई पनि त्यहाँभित्र ट्रेनिङका लागि हामीले छात्रावासको व्यवस्था गर्ने योजनामा छौँ।
परिषदले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा 10,000 दर्शक अट्ने भव्य प्रदेश स्तरीय पहिलो गौरवको आयोजनाको रूपमा कर्णाली रङ्गशाला निर्माण गरिरहेको छ। करिब 52 रोपनी क्षेत्रफलमा फैलिएको यो रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। यो रङ्गशाला निर्माणका लागि परिषद र निर्माण company MACGSL joint venture Kantipath Kathmandu बीच 2078 कार्तिक 30मा सम्झौता पत्र भएको थियो। 2078 मङ्सिरमा कर्णाली प्रदेशमा तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले रङ्गशालाको शिलान्यास गर्नुभएको थियो। वीरेन्द्रनगरमा पुरानो रङ्गशाला रहेकै स्थानमा 30 महिनामा सम्पन्न हुने गरी 1 अरब 59 करोड 47 लाख 47 हजार 600 रुपियाँको लागतमा रङ्गशाला निर्माण भइरहेको छ। रङ्गशालाका डिजाइन अनुसार सबै संरचना भूकम्प प्रतिरोधक बनिरहेका छन्। कर्णाली रङ्गशालाभित्र फिफाको मापदण्ड अनुसार फुटबल मैदान बनिरहेको छ। रङ्गशालाभित्र 8 लेनको सिन्थेटिक एथलेटिक्स ट्र्याक बनिसकेको छ। रङ्गशालाको ग्राउन्डमा वृक्षारोपण गरिएको छ। दर्शक दीर्घामा 10,000 दर्शक अटाउने सिट जडान गरिसकिएको छ। परिषदको आधुनिक कार्यालय भवन, विभिन्न 36वटा खेलकुद सङ्घका कार्यालय भवन निर्माण भइसकेका छन्। रङ्गशालामा भिआइपी प्याराफिट निर्माण हुँदैछ। प्याराफिटमा ग्याल्भनाइज फलाम राखिनेछ। यहाँ waiting room, referee room, changing room, refresh room, medical room, physiotherapy र मिडिया रुम पनि निर्माण हुँदैछन्। ट्रस्ट निर्माण काम पनि हुँदैछ। रङ्गशालामा अपाङ्गता मैत्री संरचना बनेका छन्।
यो रङ्गशाला क्षेत्रभित्र स्विमिङ पुल पनि निर्माण भइरहेको छ। 1500 दर्शक अटाउने बहुउद्देश्यीय कभर्ड हलभित्रका संरचनाहरू धमाधम निर्माण हुँदैछ। रङ्गशाला बाहिरको भागमा सौन्दर्यकरण गर्न हरियाली, ल्यान्डस्केप लाइटिङ सहितको वाटर फाउन्टेन पनि निर्माण भइरहेको छ। यस रङ्गशालामा अन्डरग्राउन्ड पार्किङ स्थल पनि निर्माण हुँदैछ। टिभी लाइभ ब्रोडकास्ट प्लेटफर्म र रङ्गशालाभित्र ओलम्पिक टच स्ट्यान्ड पनि निर्माण हुँदैछ। कर्णाली रङ्गशाला प्रवेश गर्ने भव्य गेट निर्माणको काम र गेट बाहिर फराकिलो सडक निर्माणको काम पनि भइरहेका छन्। आगामी भदौ महिनासम्म कर्णाली रङ्गशालाका सबै निर्माण कार्य सम्पन्न गरी उद्घाटन गरेर 10औं राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडीहरूलाई प्रशिक्षण दिने तयारीका साथ निर्माण कार्य भइरहेको छ। यो रङ्गशाला निर्माण सम्पन्न भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय खेल सञ्चालनका लागि आवश्यक पर्ने सबै खालका संरचना सहितको सुविधा सम्पन्न रङ्गशाला निर्माण हुनेछ। कर्णाली प्रदेश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलकुद आयोजना गर्न सक्षम हुनेछ। कर्णाली रङ्गशाला निर्माणका 90% संरचनाहरू निर्माण भइसकेका छन्। केही संरचनाहरू निर्माणको काम बाँकी रहेकाले आगामी भदौ महिनाभित्र ती सबै संरचनाहरू निर्माण हुँदैछन्। समयभित्रै निर्माण कार्य सम्पन्न गर्न कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेश खेलकुद विकास परिषद र निर्माण व्यवसायी सबै गम्भीर बनेर आयोजना निर्माणमा सक्रिय भएर लागेको परिषद सदस्य सचिव विश्वामित्र सन्ज्यालले बताउनुभयो।
खेलाडीहरूको खेलकुदको विकासका लागि 5 पको नीति जो तय गरेका छौँ, त्यो 5 पको नीति भनेकै कर्णालीको खेलकुद विकासको नीति हो। खेलकुद विकास अन्तर्गत पूर्वाधार निर्माण गर्ने कुरा, प्रशिक्षण गराउने कुरा, प्रतियोगिता आयोजना गर्ने कुरा, प्रोत्साहन गर्ने कुरा, प्रतिभा छनौट गर्ने कुरा, यी कुराहरू खेलकुदको आफ्नो विकासको नीति अन्तर्गत यी कार्यक्रमहरू अगाडि बढाएका छन्। अब खेलाडीहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, प्रशिक्षण गर्ने यी त दैनिक भइरहने काम र यी गर्ने कामलाई अगाडि बढेका छन्। खेल कति समावेश गर्ने भन्ने कुरो यो राष्ट्रिय खेलकुद आयोजना हुने हुनाले यसको समग्र राष्ट्रिय खेलकुद परिषदले गर्ने कुरा हो। यो नेसनल गेम भएको हुनाले सातै प्रदेश 3टा विभाग पनि समावेश हुने हुनाले कतिवटा खेल आयोजना गर्ने र कहाँ कहाँ आयोजना गर्ने भन्ने कुरा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले निर्णय गर्छ। र हामीले खेल स्थल भेन्यूका रूपमा जहाँ हो सम्भावित खेल स्थलहरू हामीले तयार गरिरहेका छौँ र सुर्खेत र आसपासका जिल्लाहरूमा पनि खेल स्थल तयार भएका छन्।
यो रङ्गशाला निर्माण सम्पन्न भएसँगै 2081 मङ्सिर 2 देखि 9 गतेसम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना गरिने कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल बताउनुहुन्छ।
कर्णाली प्रदेश खेलकुद विकास परिषदको स्थापना कालदेखि कर्णालीको खेलकुदलाई तपाईँको विकास गर्न जुन स्थापना भयो त्यसले समग्र कर्णालीलाई खेलकुदका क्षेत्रबाट चिनाउनका लागि आफ्ना कार्यक्रम नीति तय गरेर अगाडि बढेको छ। त्यही अन्तर्गत अहिले अब 10औं राष्ट्रिय खेलकुदको आयोजना गर्ने जिम्मेवारी पनि कर्णालीले पाएको हुनाले मुख्यतः अहिले कर्णाली प्रदेश खेलकुदको 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने जिम्मेवारीमै मुख्य केन्द्रित भएको छ।
यस रङ्गशालामा 10औं राष्ट्रिय खेलकुदमा अपाङ्गले खेल्ने राष्ट्रिय पारा खेलकुदको सुरुवात गर्ने तयारी भइरहेको सदस्य सचिव सन्ज्याल बताउनुहुन्छ। खेलकुदका क्षेत्रमा कर्णाली प्रदेशमा खासै पूर्वाधार थिएन। त्यही भएर कर्णाली प्रदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता गर्न प्रदेश गौरवका आयोजनाका रूपमा रङ्गशाला बनाइँदैछ। रङ्गशाला तीव्र गतिमा निर्माण भइरहेको छ। कर्णाली प्रदेश सरकारले गत 2078 असार 26मा प्रदेश रङ्गशालालाई प्रदेश गौरवको पहिलो आयोजनाको रूपमा अगाडि बढाएको थियो। कर्णालीमा 2081 मङ्सिर 2 देखि 9 गतेसम्म हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। उक्त प्रतियोगिता हुनुभन्दा पहिला नै कर्णाली रङ्गशालासहित अन्य जिल्लाहरूका खेलकुदका संरचना बनाउने काम सम्पन्न हुनेछन्। जिल्लामा रङ्गशाला र कभर्ड हलको स्तरोन्नतिका काम तीव्र रूपमा भइरहेका छन्। रङ्गशाला निर्माणको भौतिक र आर्थिक प्रगति करिब 90% सम्पन्न भइसकेको छ। यसबारेमा स्पष्ट पार्दै निर्माण कम्पनी MACGSL का प्रोजेक्ट इन्जिनियर पुरुषोत्तम बराल भन्नुहुन्छ।
र अहिले हाम्रो कामहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ, जसमा अहिले हाम्रो स्ट्रक्चरतिरको कामहरू भइरहेको छ। र अब हाम्रो समय अवधि भन्नुपर्दा जेठ 11 2081 मा सक्ने हो। हाम्रो सेड्युल अनुसार नै गइरहेका छौँ। त्यसले गर्दा हामी चाहिँ एकदम समयमै सक्छौँ भन्ने कुरामा चाहिँ हामी एकदम निश्चित छौँ। र हाम्रो अझ त्यसमा केही परिमार्जित गरेर हाम्रो सेड्युललाई अझ हामीले 1-2 महिना अगाडि नै काम सक्ने लक्ष्य साथ हामी अघि बढिरहेका छौँ। र अहिले पनि हाम्रो लगभग 200 हाराहारीमा लेबरहरू, मिस्त्री, अपरेटरहरू भएर अहिले पनि काम भइरहेको छ। र त्यसले गर्दा चाहिँ हामी अब सबै हाम्रो सेड्युल फलो गर्दै जाँदा हामी चाहिँ सकेसम्म छिटै सक्छौँ भन्नेमा चाहिँ छौँ।
परिषद गठन पछाडि प्रदेशका 10वटै जिल्लाहरूमा रङ्गशाला र कभर्ड हल निर्माण भएका छन्। सुर्खेतको चिसापानी, कालिन्चोक, हुम्लामा हाई अल्टिट्युड बहुद्देश्य रङ्गशाला, जुम्लामा हाई अल्टिट्युड फुटबल प्रशिक्षण रङ्गशाला, सल्यानको शारदा नगरपालिका, दैलेखको काँडाचौर, कालीकोटको राजकोट, रुकुम, जुम्ला र हुम्लामा इन्डोर कभर्ड हल निर्माण भएका छन्। कर्णाली प्रदेशमा परिषद गठन भएपछि खेलकुदका भौतिक पूर्वाधार निर्माणले गति लिएको छ। खेलाडीहरूको छनौट र विभिन्न खेलकुदका प्रतियोगिताहरूमा पदक जितेर ऐतिहासिक रेकर्ड समेत तोड्दै खेलकुदका क्षेत्रमा राम्रो सफलता हासिल गरेको पाइन्छ। गत 2080 वैशाख 15 देखि 17 गतेसम्म काठमाडौँमा सञ्चालन भएको 13औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा कर्णाली प्रदेशले 4 स्वर्ण, 3 रजत र 10 काँस्य पदक जिती 5औं स्थान हासिल गरेको थियो। अन्तर्राष्ट्रिय खेलकुद तथा 9औं राष्ट्रिय खेलकुदका विविध खेलमा विजयी हुने खेलाडीहरूमध्ये स्वर्ण पदक जित्नेलाई नगद 2 लाख, रजत पदक जित्नेलाई नगद 1,50,000 र काँस्य पदक जित्नेलाई नगद 1 लाख रकमसहित पुरस्कृत र सम्मान गर्दै आएको छ।
यो रङ्गशाला त यो दशौँकै तयारी भयो हुनाले दशौँ राष्ट्रिय खेलकुदभन्दा अगाडि नै यो सम्पन्न गर्ने गरी अगाडि बढेको छ। यसको काम स्पिडमै बढेको हुनाले यो सम्पन्न हुन्छ। यो त प्रदेश सरकारले नै अब खेलकुदको विकासका लागि सरकारले नै अब खेलकुद ऐन बनाएर खेलकुद विकास परिषद गठन गर्यो। त्यसपछि पूर्वाधार निर्माणमा ठुलो जोड दिएको छ। गौरवको आयोजना अन्तर्गत घोषणा गरेर पूर्वाधारलाई जोड विकासमा अगाडि बढाएको छ। सम्पूर्ण जे गरेर सबै प्रदेशले गरेकै हो। कर्णालीका खेलाडीहरूलाई मैले अघि नै भने नि त 5 पको नीति तथा कार्यक्रम अन्तर्गत खेलाडीलाई प्रोत्साहन गर्ने पनि छ। त्यस अन्तर्गत खेलाडीलाई दशौँ राष्ट्रिय खेलकुदको टिममा परेका खेलाडीलाई मासिक 5000 रुपियाँ खाजा भत्ता दिने गरेका छन्। दैनिक होइन कोर प्रदेश टिमको प्रशिक्षण रहेकाले दैनिक 1000 रुपियाँ खाजा भत्ता पाएर खाना खाजा पाएर त्यसमा प्रशिक्षण गरेका छन्। त्योभन्दा नि हामीले पुरस्कारलाई बढी केन्द्रित गरेका छौँ। पुरस्कारमा गोल्ड मेडल ल्याउने प्रति खेलाडीले 2 लाख रुपियाँ दिने गरेका छ। रजत मेडललाई तपाईँको 1,50,000 र काँस्यलाई 1 लाख रुपियाँ दिने गरेको छ।
पोखरामा सम्पन्न भएको 9औं राष्ट्रिय खेलकुदपछि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 मङ्सिर 2 देखि 9 गतेसम्म सुर्खेतमा आयोजना गर्न कर्णाली प्रदेशको खेलकुद विकास परिषदले राष्ट्रिय खेलकुदको झण्डा ल्याएको छ। परिषदले 10औं राष्ट्रिय खेलकुद गराउने तयारीमा दिन रात नभनी खेलकुदका पूर्वाधार निर्माण गरिरहेको छ। परिषदले खेलकुद क्षेत्रको विकासका लागि 5 पको नीति बनाई खेलकुदको विकासमा अहोरात्र लागि परेको छ, जसमा खेलकुदका पूर्वाधार निर्माण गर्ने, खेलकुदलाई प्रशिक्षण दिने, पालिका, जिल्ला र प्रदेश स्तरीय प्रतियोगिता गर्ने, खेलाडीलाई प्रोत्साहन दिने र प्रतिभावान नयाँ खेलाडीहरूको छनौट गर्ने कामलाई प्राथमिकतामा राखी परिषदले काम अघि बढाएको देखिन्छ। कर्णालीमा 66वटा खेलकुद सङ्घ गठन भएका छन्। 10औं राष्ट्रिय खेलकुदमा ब्याडमिन्टनमा पदक जित्ने गरी तयारी भइरहेको कर्णाली प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्ष तथा परिषदका सदस्य टङ्कबहादुर साई बताउनुहुन्छ।
अब कर्णालीमा खेलकुद क्षेत्रका हिसाबले यो पछिल्लो चरणमा आइपुग्दा विभिन्न खेलहरूमा खेलाडीहरूको निकै उत्साहजनक भएको छ, जसको एउटै कारण आगामी हामी यही मङ्सिर 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भएको हुँदा र त्यसका लागि संरचनाका हिसाबले कर्णाली प्रदेशको रङ्गशाला निर्माण भइराखेका भएको हुँदा सबै खेलका खेलाडीहरू अहिले निकै उत्साहित छन् र खेलको अवस्था हिजोको भन्दा आज निकै सुधार भएको छ र हामीले परिणाम पनि हिजोको भन्दा आज राम्रो खालको ल्याउँदै आइराखेका छौँ। कर्णाली प्रदेश समग्र 10वटा जिल्लाले बनेको प्रदेश छ र हामीलाई यही मङ्सिर 2 देखि 9 गते 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको हामीलाई झन्डा हामीले पोखरामै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको बेला हामी ल्याइसकेका छौँ। अब हामी खेलकुदका हिसाबले कर्णाली प्रदेश खेलकुद विकास परिषद सम्पूर्ण हिसाबले तयारी अवस्थामा रहेको छ। हामी यो या त्यो ढङ्गले खेलकुद गर्न सकिँदैन भन्ने अवस्थामा छैनौँ र कर्णाली प्रदेश सरकारले पनि खेलकुदका लागि परिषदले मागे बमोजिमको बजेटिङको व्यवस्था गरेर आज हामी यो रङ्गशाला चाहिँ लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र कर्णालीमा पूर्वाधारका कारणले खेलकुद रोकिन्छ भन्ने हामीलाई लाग्दैन। जहाँसम्म लाग्छ हामी समयमै तोकिएकै समयमा कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएकै टाइममा हुनुपर्छ भन्नेमा हामी कर्णाली खेलकुद विकास परिषद तयारी अवस्थामा रहेका छौँ।
खेलाडीहरूलाई खेलबाटै जीविकोपार्जन गराउने, प्रशिक्षकको व्यवस्थापन गर्ने, खेल मैदान बनाउने र खेलाडीहरूको वृद्धि विकासका लागि कर्णाली प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र परिषद योजनाबद्ध रूपमा लागि पर्दै आएको देखिन्छ। कर्णाली प्रदेशमा 10वटै जिल्लामा पर्यटनको राम्रो सम्भावना रहेको छ। खेलकुदको विकाससँगै पर्यटन विकासको सम्भावना बढाउन सकिने प्रचुर सम्भावना रहेको सुर्खेतका पर्यटन व्यवसायी मनराज सिंखडा बताउनुहुन्छ।
कर्णालीमा रहेका पर्यटकीय स्थलहरूको हामीले चाहिँ मार्केटिङको कुराहरू र टुर प्याकेजहरू हामी चलाइरहेछौँ। जस्तै अब बडीमालिका, रारा, सेफोक्सन्डो, हुम्लाको लिमी भ्याली, होइन दैलेखको ज्वालाहरूमा हामीले चाहिँ टुरिज्म प्रमोसनको लागि विभिन्न कामहरू गर्दै अस्ति हामीले भर्खरै राइड टु रारा भनेर एउटा इभेन्ट गरेका थियौँ, सुर्खेतबाट मोटरसाइकल र्याली चाहिँ रारासम्मको, त्यो पनि एउटा प्रमोसनको पार्ट हो। पहिले चाहिँ हामीले बडीमालिका टुर भनेर हेली टुर आयोजना गरेका थियौँ।
परिषद गठन भएपछि कर्णाली प्रदेशको समग्र खेलकुद क्षेत्रले निकै ठूलो फड्को मार्दै आएको छ। खेलकुदको पूर्वाधार निर्माण अन्तर्गत रङ्गशाला, कबड हल, स्विमिङ पोखरी, रङ्गशाला निर्माण र स्तरोन्नति भएका छन्। परिषदले खेलाडीहरूलाई राम्रो प्रशिक्षण दिँदै आएकाले खेलाडीहरूको क्षमता विकास भई उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा पदक जित्दै नयाँ रेकर्ड कायम गर्न सफल भएका छन्। जिल्ला र प्रदेश स्तरीय प्रतियोगिताहरू आयोजना गरेर नयाँ प्रतिभावान खेलाडीहरूको छनौट गरेर परिषदले खेलकुदका क्षेत्रमा ठूलो परिवर्तन र जनलहर ल्याएको छ। परिषदले कर्णाली प्रदेशमा वास्तवमै स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारालाई सार्थक बनाएको देखिन्छ।